Channel.com.
आज विश्वले शेर्पालाई चिनिरहेको छ, तर नेपाल राज्यले चिन्दैन यहाँ शेर्पालाई। नेपाल राज्यका शासकहरूले शेर्पालाई पाखे देख्छन्, अनपढ, अबुझ, त्यस्ता खालका जातिको रूपमा अहिले मुलुकका यो शासकहरूले हामीलाई व्याख्या विश्लेषण गर्ने गर्दछन्। यो बडा विडम्बनाको कुरा हो।
Nomos Beauty and Skin Care. Facial, hair cutting, manicure, pedicure साथै विभिन्न तालिमहरू हामी उपलब्ध गराउँछौँ। Nomos Beauty and Skin Care, opposite side of Boudha Gate. Sherpa Fudoji Language and Training Center Private Limited. Sherpa, अङ्ग्रेजी, जापानिज, कोरियन साथै विभिन्न तालिमका लागि हरदम सेवामा समर्पित। Sherpa Fudojin Language and Training Center, Boudha. New Sherpa Restaurant, Ramhiti. Traditional Sherpa food, रिल्दुक फेन्दुक, आलु रोटी, ढिँडो गुन्द्रुक। New Sherpa Restaurant, Ramhiti.
बहुत सुन्दर देखिरहनु भएको छ आज तपाईँ।
धन्यवाद।
यो शेर्पाको भेषमा त अझ बढी सुहाउँदो खुल्दो रहेछ नि तपाईँलाई।
हजुर।
यसलाई के भन्छ, यो ड्रेसलाई?
यसलाई छुबा भन्छ।
र एउटा संयोग पनि परेको छ, हामीले चाहिँ पहिलो पटक विश्व शेर्पा सम्मेलन गर्न गइरहेको छौँ र त्यसैको आसपासमा चाहिँ यो मुभी रिलिज हुन गइरहेको हुनाले मलाई लाग्छ विश्वमा रहेका सबै शेर्पाहरूले एकपटक चाहिँ यसलाई चाहिँ हेरिदिनु हुनेछ र उहाँहरूले चाहिँ विभिन्न देशमा चाहिँ प्रमोसनको लागि पनि सपोर्ट गर्ने तपाईँले राम्रो मौका पाउनुभएको छ। यो तपाईँहरूको चाहिँ एउटा गुड लक पनि हो जस्तो मलाई लाग्छ, किनभने हाम्रो विभिन्न देशमा रहनुभएका त्यहाँका चाहिँ वरिष्ठ व्यक्तित्वहरू चाहिँ आउँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो फिल्म देखाउनु भयो र उहाँहरूले चाहिँ त्यो देशबाट प्रमोसन गर्नुभयो भने डेफिनेटली तपाईँहरूको चाहिँ यो फिल्म चाहिँ राम्रोसँग अगाडि बढ्छ जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ सफलता हुने कुरामा म चाहिँ ढुक्क छु।
Diya Channel.com.
कार्यक्रमलाई औपचारिक रूप दिनको लागि कार्यक्रमको सभापतित्वको आसन ग्रहणको लागि म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु निर्देशक, लेखक, गीतकार, सङ्गीतकार आङ्गिमा शेर्पा कुङ्गाज्यूलाई। प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि आदिवासी चलचित्र सङ्घका अध्यक्ष अमृत सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दिनुहोला, म अनुरोध गर्छु। त्यस्तै गरी हार्दिक अनुरोध गर्न चाहन्छु आङ दोर्जे लामाज्यूलाई, जो नेपाल शेर्पा सङ्घका अध्यक्ष हुनुहुन्छ। विशिष्ट अतिथिको आसन ग्रहणको क्रममा सूचना तथा अन्तर्राष्ट्रिय सम्बन्ध अधिकृत चलचित्र विकास बोर्डका व्यक्तित्व आनन्द घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ गायक झस्केर दुख्छ यो मुटु मेरो, वरिष्ठ गायक लाक्पा शेर्पाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। निवर्तमान शेर्पा सञ्चार समूहका निवर्तमान अध्यक्ष डोमा शेर्पाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। नेपाल शेर्पा महिला सङ्घका अध्यक्ष नेमी शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस चलचित्रका नायिका साथै सञ्चारकर्मी सोनाम याङ्जी शेर्पाज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्छु।
थुजेछे लेरिम जिन्ख्योबा। तुक्राङ ख्याने आरिङ किदि लेरिम कि छोक्छो। तुक्राङ ख्याने आरिङ किदि लेरिम कि कुडुन चो। मिक्सल के कुडुन। तुक्राङ ख्याने कुडुन नम्बा ताङ दे लेरिम ला फेउ ल्हेङ्के मिमाङ तेरिला गमछोकला टिन्जेन फमा ताङ ङा सोनाम याङ्जी शेर्पा कि छोङने सुर निङ थाक्पाने चुन टासी देले बोलिन, टासी देले। शेरी ताम छो रिक्सुङ डोलुक ताङ किताङ नाताङ तिवा यार्गे ताङ कोङफेल जब कि मिग्युल सोने तुक्राङ ख्याने शेरी छो रिक्सुङ नाङला न्याम गलोतो कि तिवा तुक्राङ ख्याने छिक तिवा यार्गे जबला जो कि दे टिन्जेन फमा लेरिम गोपेत ताङ चिकोर लेरिमला फेउ ल्हेङ्गे मिमाङ तेरिला हारिङकी दि लेरिमला टिन्छेन फमा ताङ ङा सोनम याङ्जी शेर्पा कि छोङने सुर निङ थाक्पाने सुन फेप्शोबिन। थुजेछे, टासी देले।
आजका प्रमुख अतिथि आदिवासी चलचित्र महोत्सव महासंघका अध्यक्ष अमृत सुनुवारज्यूलाई छोमेन प्रज्वलन, छोमेन यतापट्टि छ, यो छोमेन प्रज्वलन गरेर, त्यस्तै गरी यतापट्टि हाम्रो ब्यानर पनि छ, ब्यानर खोलेर र अगाडिपट्टि हाम्रो पोस्टर पनि छ र पोस्टर अगाडि देखाइदिएर यो तिनवटा कार्य गरिदिएर म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ब्यानर साथै पोस्टर यो तिनवटा कार्य गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु आनन्द घिमिरेज्यू, साथै आङ दोर्जे लामाज्यूको हातबाट हाम्रो ब्यानर चलचित्र टिन्छेन फमाको ब्यानर खोलेर उद्घाटनको लागि म अनुरोध गर्न चाहन्छु। हामी ताली बजाएर साथ दिनेछौँ। त्यस्तै गरी अगाडिपट्टि हाम्रो पोस्टर छ, पोस्टर पनि अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले यो पोस्टर पनि सो गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो चलचित्र 6500 मिटरभन्दा माथि हिमालको टाकुरामा पुगेर सुटिङ गरिएको छ र ती सुटिङका दौडानमा के कस्ता किसिमका अनुभूतिहरू सङ्घाल्नु भएको छ, छोटो 2 या 3 मिनटको भित्रमा उहाँहरूको अनुभव तपाईँहरूको माझमा प्रस्तुत गर्नुहुनेछ। म सबैभन्दा पहिला हार्दिक अनुरोध गर्न चाहन्छु अनुभव बाँडिदिनु हुनको लागि। छोटो मिठो, धेरै लामो भूमिकाभन्दा पनि तपाईँको वास्तविक अनुभूति साटिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु कुङ्गा शेर्पाज्यूलाई।
धौलागिरी साइडमा गएर चाहिँ एकदमै कष्टपूर्वक त्यहाँ चाहिँ हामीलाई चाहिँ धेरै दुःख भयो। कतिपय समयमा हामीले भोको पेट पनि एकदमै ग्यास्ट्रिक सँगसँगै विभिन्न किसिमका तनावहरू झेलेर भए पनि हामीले आफूले सक्दो एउटा भूमिका निर्वाह गरेको छौँ र पक्कै पनि लाग्छ सम्पूर्णले माया गरिदिनुहुन्छ होला।
नायिका छिरिङ डोमा शेर्पाज्यूलाई पनि छोटो अनुभव बाँडिदिन अनुरोध गर्न चाहन्छु।
अहिलेको जेनेरेसनलाई मध्यनजर गरेर अहिलेको जेनेरेसनमा भाषा संस्कृति लोप हुँदै गएको छ र त्यसलाई नै बचाउनको लागि यो फिल्म निर्माण गरिएको हो। र जस्तै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु दुईटा चराको। एउटा चरा छ काग। कागले आफ्नै भाषा बोल्छ र ऊ स्वतन्त्रताका साथ आकाशमा उड्छ। र एउटा सुगा जो अर्काको भाषा बोल्छ, त्यही पनि पिन्जरामा कैद भएर बस्छ। त्यसैले हाम्रो आफ्नो भाषा संस्कृति जोगाउनकै लागि हामीले यो फिल्म निर्माण गरेको हो र यस फिल्मको लागि मलाई चुन्नुभएकोमा म हाम्रो डिरेक्टर आङ कुङ्गा निमा आजीलाई पनि म एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Nomos Beauty and Skin Care. Facial, hair cutting, manicure, pedicure साथै विभिन्न तालिमहरू हामी उपलब्ध गराउँछौँ। Nomos Beauty and Skin Care, opposite side of Boudha Gate. Sherpa Fudojin Language and Training Center Private Limited. Sherpa, अङ्ग्रेजी, जापानिज, कोरियन साथै विभिन्न तालिमका लागि हरदम सेवामा समर्पित। Sherpa Fudojin Language and Training Center, Boudha. New Sherpa Restaurant, Ramhiti. Traditional Sherpa food, rilduk phentuk, आलु रोटी, ढिँडो गुन्द्रुक। New Sherpa Restaurant, Ramhiti. चलचित्रका अर्का नायक हुनुहुन्छ छोङबा शेर्पा। छोङबाजी।
हामीले चाहिँ तपाईँहरूले यसमा चाहिँ 6400सम्मको चाहिँ दृश्यहरू चाहिँ हेर्न सक्नुहुन्छ। हिमालको पहाड चढ्नु कस्तो छ भने त्यो त सबैलाई थाहा भएको कुरा हो र यति सजिलो हुँदैन, त्यहाँ गएर चाहिँ एक्ट गर्दा यताउता धेरै नै गाह्रो भएको थियो।
नायिका सोनाम याङ्जी शेर्पाज्यूलाई पनि अनुभवको लागि यस चलचित्रको अनुभव यात्रा।
थोरै बताइदिनु हुनको लागि अनुरोध गर्दछु।
आफ्नो भाषा, कला, संस्कार, संस्कृति बिर्सिँदै गएको र यसमा केही मात्रामा लोप हुँदै गइरहेको अवस्थामा यस शेर्पा म्युजिक वर्ल्ड प्रालीले टिन्छेन फमा नामक शेर्पा भाषिक चलचित्र निर्माण गर्नुभएकोमा सर्वप्रथम म यहाँका यस टिन्छेन फमाका सम्पूर्ण निर्माता र निर्देशकज्यूलाई म हार्दिक आभार प्रकट गर्दछु।
हामीले यो टिन्छेन फमा फिल्मकै बारेमा भन्नुपर्दा हामीले लोप हुँदै गइरहेको यो शेर्पा भाषा, धर्म, संस्कृति, कलालाई जगेर्ना गर्नका निम्ति र त्यसलाई हराउन नदिने निम्ति त्यसलाई हामीले एकदम के अरे त्यसको निम्ति बनाएका हौँ।
यस चलचित्रका निर्देशक साथै शेर्पा म्युजिक वर्ल्डका अध्यक्ष हार्दिक अनुरोध गर्न चाहन्छु कुङ्गाजीलाई।
सधैँ विदेश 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 भनेर सधैँ किन विदेश जान्छौँ? म पनि विदेश गएँ, काम गरेँ। विदेशमा गएर काम गर्दाखेरि मैले फिल गरेँ, धेरै नेपाली गीतहरू लेखेँ, धेरै शेर्पा भाषाको गीतहरू पनि लेखेँ, कोरेँ। मलाई फिल भयो कि आफ्नो आमाको याद आयो धेरै, आमाको याद, आफ्नो देशको याद, आफ्नो साथीभाइको याद, आफ्नो भूमिको याद धेरै आयो। र यी अब हजारौँ अब दुःखका कुराहरू त छँदै नै छन्, तर यी दुःखलाई चाहिँ हामीले कसरी चाहिँ हैन सुखमा परिवर्तन गर्ने भन्ने खोजी अनुसन्धानको क्रममा लागेँ म। र यी लाग्ने क्रममा चाहिँ मैले सोचेँ, हाम्रो शेर्पा भाषा, हाम्रो शेर्पा संस्कार संस्कृति, हाम्रो नेपालीपनलाई कसरी चाहिँ विश्वसामु चिनाउने, हाम्रो लोप हुँदै गएका हाम्रो भाषाहरूलाई, हाम्रो धर्म संस्कृतिलाई कसरी संरक्षण गर्ने, कसरी प्रवर्धन गर्ने भन्ने विषयमा तिर मैले चाहिँ सोचेँ। र मैले शेर्पा म्युजिक वर्ल्ड कम्पनी यो चाहिँ म्युजिक कम्पनी दर्ता गरेँ। यसै म्युजिक कम्पनीको चाहिँ पहिलो प्रस्तुति हो टिन्छेन फामा।
मन्तव्यको क्रममा छौँ र म हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल महिला शेर्पा सङ्घका अध्यक्ष ङिबी शेर्पाज्यूलाई छोटो आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
आफ्नो आमा बाउभन्दा ठुलो चाहिँ संसारमा कोही पनि हुन्न भनेछ। र उहाँहरूले भन्दै हुनुहुन्थ्यो अघि यो फिल्ममा चाहिँ अब अहिलेको युवाहरूले समेटेर भन्दाखेरि मलाई अब भोलि फिल्म हेर्दाखेरि चाहिँ अब कहिले हेरौँ जस्तो भएको छ कि। अब अहिलेको युवाहरूको सन्दर्भ भनौँ भने हाम्रो उमेरको मान्छेले चाहिँ अभिभावकलाई एकदम रेस्पेक्ट गर्ने, तर अहिलेको बच्चाहरूको युवाहरूको भनौँ न युवा युवतीहरूले देख्दाखेरि अब आमा बाउलाई चाहिँ वृद्धाश्रममा पुऱ्याउने होइन, त्यो स्टेजमा यो टिन्छेन फमाले एउटा ठुलो चाहिँ रोल खेल्छ। हाम्रो समुदायको युवा युवतीहरूलाई आफ्नो अभिभावक के हो, आमा बाउ के हो भन्ने कुरा यो फिल्मले पनि ठुलो रोल खेल्छ भनेर मैले आशा लिएको छु। शेर्पा महिला सङ्घको तर्फबाट म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको यो पहिलो टिन्छेन फमाको फिल्म मात्रै नभइकन तपाईँ विश्व वर्ल्डमा तपाईँको यो फिल्महरू गएर चाहिँ तपाईँको चाहिँ नाम उच्च रहोस्, सगरमाथा जस्तो चाहिँ शिर, नेपालको शिरलाई उच्च आज तपाईँको फिल्मले चाहिँ देखाओस् भन्ने म तपाईँलाई शुभकामना दिन चाहन्छु। हामीले त आज त हिरो हिरोइन हाम्रै अगाडि देख्नु भएको छ, त्यो पनि शेर्पामा भनेपछि हामी आज जस्तो गौरव कहिले हुन सक्छौँ होइन। अब यो महिला सशक्तिकरण हो। हेर्नुहोस्, महिलाहरू जहिले पनि हाम्रो शेर्पा महिलाहरू अब आदिवासी जनजाति महिला महासङ्घको अध्यक्ष भएको बेलामा चाहिँ के भन्ने गर्छ भने शेर्पा महिलाहरू त घरमा एकदम पावरफुल हुन्छ अरे। मैले भनेको पावर, तर त्यो पावर होइन, हामीले अब चाहिँ राज्यको तह तहमा शेर्पा महिलाहरूको चाहिँ ठाउँ सुनिश्चित हुनुपर्छ भनेर माग हो। र यो आमाले चलाउने घर त शेर्पाहरू मात्रै होइन, आदिवासीको त पहिलादेखि नै चलन थियो होइन। तर हो यस्तो गरेर चाहिँ डाइरेक्टर हुने, अब यो देशको चाहिँ मेयर हुने, यो देशको चाहिँ राष्ट्रपति हुने शेर्पा महिला आदिवासी जनजातिहरूले पनि आँट गर्नुपर्छ। र यो आँट एउटा चाहिँ डाइरेक्टर भएर सर्वप्रथम निमा बहिनीले सुरुवात गर्नुहुन्छ। म हृदयदेखि तपाईँलाई सम्पूर्ण शेर्पा महिलाको तर्फबाट म तपाईँको योलाई चाहिँ म एकदम हृदयदेखि चाहिँ धन्यवाद र भगवान् बुद्धसँग प्रार्थना गर्छु।
राखेको थिएँ त्यो तिम्रो तस्बिर आँखैमा खिचेर, दुई आँखाबाट झर्दछ आँसु रोकिन्न रोकेर, रोकिन्न रोकेर, झस्केर दुख्छ। बाँकी हाम्रो आदरणीय वरिष्ठ गायक लाक्पा शेर्पाज्यू, विशेष गरी उहाँको गीतको म साह्रै फ्यान। दाईलाई म अनुरोध गर्न चाहन्छु, आदरणीय दाई लाक्पा दाईलाई छोटो मन्तव्यसहित गीत पनि थोरै गुनगुनाइदिनु होला दाई।
धन्यवाद भाइ। मैले के गीत गाउनु, भाइको स्वर चाहिँ मेरो जस्तो जस्तो लाग्यो है। जस भाइको स्वर राम्रो छ, म पनि भाइको फ्यानै भन्नु पर्ला होइन, यस्तो राम्रो स्वर चाहिँ। तर आज एकजना बहिनी जो हाम्रो समुदायमा चाहिँ आज उहाँ चाहिँ एकदम हिडन ट्यालेन्ट म मान्छु उहाँलाई, जो शुभकामना पनि दिन चाहन्छु। अहिले उहाँले यो कथावस्तु लेख्नुभयो, उहाँले डाइरेक्सन गर्नुभयो, म्युजिक पनि गर्नुभयो, शब्द पनि लेख्नुभयो भन्दाखेरि जे होस् म हृदयबाट उहाँलाई सेल्युट गर्न चाहन्छु। यो सबैमा यो प्रतिभा हुँदैन, ईश्वरले कसैलाई एकजनालाई दिएको हुन्छ। जे होस् आज आङ्नेमा कुङ्गा बहिनीलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। यो फिल्मले चाहिँ विश्वमा चर्चा पाओस्, साथै बहिनी चाहिँ हाम्रो शेर्पा समुदायको पहिलो चाहिँ चलचित्रको निर्देशक भएको म घोषणा पनि गर्न चाहन्छु। सायद महिला त छैन पनि होला होइन त नि। जे होस् त्यसको लागि सब उहाँ बहिनीको लागि जोरदार ताली। साथै अब उहाँले जुन चाहिँ सङ्घर्ष गर्नुभयो, सङ्घर्ष गर्नु नै पर्छ, त्यो छोटो अवधिमा ठुलो उपलब्धि गर्नुभएको छ। तपाईँले यो सम्पूर्ण युनिटले चाहिँ 6000 मिटरमा गएर सुटिङको दौरानमा भने जस्तो खानु पाउँदैन, भने जस्तो सुत्नु पाउँदैन, अब त्यो अल्टिच्युडको समस्याहरू हुन्छ, यो सबैको सङ्घर्ष गरेर जुन चाहिँ आज एउटा निचोड हाम्रो अगाडि आएको छ। मलाई पनि यो कहिले गएर हलमा गएर फिल्म हेर्न भन्ने एकदमै आतुर भइसकेको छ। जस मलाई आशा छ सम्पूर्ण हाम्रा के अरे चलचित्रलाई सहयोग गर्नुहुने सबै मित्रहरूलाई पनि यो सायद यो फिल्म हेर्न एकदमै आतुर भयो जस्तो लाग्यो। जे होस् यो फिल्मले चाहिँ यो हाम्रो नेपालमा मात्र नभएर विश्वमा चाहिँ यसले ठुलो चर्चा पाओस् भन्ने म मेरो आन्तरिक हृदयबाट चाहिँ धेरै धेरै शुभकामना। झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा।
आदिवासी चलचित्र महासङ्घका अध्यक्ष आजका प्रमुख अतिथि अमृत सुनवारज्यू, म यहाँलाई मन्तव्यको लागि अनुरोध गर्छु।
आज विश्वमा नेपाललाई चिनाउने सगरमाथा हिमाल र सगरमाथालाई चिनाउने नेपालका आदिवासी शेर्पा जाति, यो चिनाउने अभियानमा आज सयौं कैयौं शेर्पाहरूले आफ्नो ज्यान गुमाएका छन्। आज यो देशलाई चिनाउने सवालमा सगरमाथामा पर्यटक डोराउने क्रममा सयौं शेर्पाहरूले आफ्नो ज्यान गुमाउन बाध्य छन्। कति शेर्पाहरू घाइते अवस्थामा छन्। यी कुराहरू तपाईँ हामी शेर्पा समुदायलाई थाहा छ होला, अवगत छ। नेपालका आदिवासी जनजातिहरूलाई अवगत छ, तर नेपाल राज्य बेखबर छ। यो तपाईँ हामी माझ छर्लङ्ग रहेको घटना हो। आज विश्वले शेर्पालाई चिनिरहेको छ, तर नेपाल राज्यले चिन्दैन यहाँ शेर्पालाई। नेपाल राज्यका शासकहरूले शेर्पालाई पाखे देख्छन्, अनपढ, अबुझ त्यस्ता खालका जातिको रूपमा अहिले मुलुकका यो शासकहरूले हामीलाई व्याख्या विश्लेषण गर्ने गर्दछन्। यो बडा विडम्बनाको कुरा हो। पछिल्लो समय नेपालमा एक भाषा, एक भेष, एक संस्कृति, एक धर्म अवलम्बन गर्ने जुन अभ्यास गरे, त्यसको प्रतिफल स्वरूप आज नेपालका आदिवासी जनजातिहरूको, शेर्पाहरूको भाषा, धर्म, परम्परा, संस्कृति दिनानुदिन लोप हुँदै गइरहेको छ। शेर्पाको भाषा नरहन सक्छ, शेर्पाको संस्कृति नरहन सक्छ, शेर्पाको परम्परा नरहन सक्छ, शेर्पाको भूगोल नरहन सक्छ। यदि यो नरहेको खण्डमा, शेर्पा भित्र रहेका तत्त्वहरू नरहेको खण्डमा शेर्पा जातिको अस्तित्व के? हामी शेर्पाहरूले, हामी आदिवासी जनजातिहरूले बुझ्नुपर्ने कुरा यहाँनिर छ। शेर्पाका विभिन्न सङ्गठनहरू यही अभियानमा छन्। आज शेर्पा जातिको पहिचान अस्तित्वलाई जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, विश्व समुदायमा चिनाउनुपर्छ। यसको लागि नेपालको नीतिगत तहमा सचेर आउनुपर्छ भनेर आज नेपाल शेर्पाका सङ्गठनहरू, शेर्पाको छाता सङ्गठन नेपाल शेर्पा सङ्घ लागि परेको छ। म उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु र उहाँहरूलाई म यो कुरा पनि अवगत गराउन चाहन्छु कि यहाँहरूको यो अभियानलाई साथ दिनको लागि आज यो चलचित्र टिन्छेन फमा टिम तपाईहरुलाई साथ दिनको लागि, यो अभियानमा सघाउनको लागि यहाँ उहाँहरू आउनुभएको छ। शेर्पा समुदायमा आफ्नो संस्कृतिप्रति एउटा खालको जागरुक ल्याउँछ। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु, यो चलचित्रले ऐतिहासिक सफलता कायम गरोस्।
नेपाल शेर्पा सङ्घका अध्यक्ष एडी शेर्पाज्यूलाई म छोटो मिठो उहाँको मन्तव्यको लागि अनुरोध गर्छु।
एउटा महिला, यहाँ अघि नै चाहिँ हाम्रो लाखौँ दाले प्रश्न गर्नुभयो, पहिलो महिला चाहिँ निर्देशकले एउटा चलचित्र बनाउनु भएको छ। यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ र उहाँहरूको टिमलाई म यो चलचित्रको सफलताको शुभकामना गर्न चाहन्छु। र तपाईँ सबैजनाले उहाँहरूले जुन दुःख गर्नुभएको छ त्यसलाई चाहिँ सफलता दिलाउनलाई तपाईँ हाम्रो हातमा छ। तपाईँ सबैले यसलाई एकचोटि हेरेर आफन्तहरू छरछिमेकीहरू सबैलाई चाहिँ भनेर यो चलचित्रको चाहिँ जुन उहाँहरूले लगानी गर्नुभएको छ, जुन किसिमको दुःख गर्नुभएको छ, जुन किसिमको मिहिनेत दिनुभएको छ, त्यसको चाहिँ प्रतिफल हामीले चाहिँ उहाँहरूलाई चलचित्र हेरेर हामीले दिनुपर्छ जस्तो लाग्छ। त्यसको चाहिँ सफलताको लागि म अग्रिम शुभकामना दिन चाहन्छु। र एउटा संयोग पनि परेको छ, हामीले चाहिँ पहिलोपटक विश्व शेर्पा सम्मेलन गर्न गइरहेको छौँ र त्यसैको आसपासमा चाहिँ यो मुभी रिलिज हुन गइरहेको हुनाले मलाई लाग्छ विश्वमा रहेका सबै शेर्पाहरूले एकपटक चाहिँ यसलाई चाहिँ हेरिदिनु हुनेछ र उहाँहरूले चाहिँ विभिन्न देशमा चाहिँ प्रमोसनको लागि पनि सपोर्ट गर्ने तपाईँहरूले राम्रो मौका पाउनुभएको छ। यो तपाईँहरूको चाहिँ एउटा गुड लक पनि हो जस्तो मलाई लाग्छ, किनभने हाम्रो विभिन्न देशमा रहनुभएका त्यहाँका चाहिँ वरिष्ठ व्यक्तित्वहरू चाहिँ आउँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो फिल्म देखाउनु भयो र उहाँहरूले चाहिँ त्यो देशहरू प्रमोसन गर्नुभयो भने डेफिनेटली तपाईँहरूको चाहिँ यो फिल्म चाहिँ राम्रोसँग अगाडि बढ्छ जस्तो लाग्छ र तपाईँहरूलाई चाहिँ सफलता हुने कुरामा म चाहिँ ढुक्क छु। को दौरानमा हामीले करिब करिब चाहिँ आफ्नो भाषा 50% जनसङ्ख्याले गुमाइसकेको छ र यो दौडान यो स्पिड चाहिँ यही हिसाबमा हामीले चाहिँ संरक्षण गरेनौँ भने अब आउने चाहिँ 40-50 वर्षमा हाम्रो भाषा चाहिँ मृतप्राय हुने चाहिँ त्यो अवश्यम्भावी छ। त्यही कारण तपाईँ जस्तो चाहिँ अब युवा सरकारहरूले चाहिँ यसरी लाग्नुभएको छ, तपाईँहरू चाहिँ अहिले हिरो हिरोइन जो जो चाहिँ नायक नायिकाहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ जो लाग्नु भएको छ सबैजना यङ हुनुहुन्छ, तपाईँहरूको चाहिँ सरसहयोगमा हामी सङ्घ संस्था सबै मिलेर चाहिँ अब यो देशमा रहेको सबै जाति जातिहरू भाषा धर्म संस्कृति परम्परा जोगाउनु पर्ने आवश्यकता छ। हामीले राज्यलाई सत्तालाई पनि जोगाउनु पर्ने आवश्यकता छ। र यस्तै चाहिँ हामीले चाहिँ प्रयासहरू कहिले काहीँ के हुन्छ भनेदेखि आफूले नै प्रयास गरेन भनेदेखि कसैले नै गरिदिने कुरा आएन। तपाईँहरूले जुन किसिमले गर्नुभएको छ व्यापारिक हिसाबले गर्नुभएको हुनसक्छ, तर त्यो व्यापारिक हिसाब सँगसँगै तपाईँको चाहिँ फेरि यसले चाहिँ एउटा चाहिँ तपाईँ हामीलाई चाहिँ टेवा पनि दिइरहेको हुन्छ। र चलचित्र भन्ने फेरि यति स्ट्रङ हुन्छ, तपाईँको मिडिया सेक्टरमा भएको साथीहरूलाई थाहै हुन्छ। तपाईँ हाम्रो चाहिँ हाम्रो धर्म भाषा संस्कृति, हामी बुद्ध धर्म प्रायः चाहिँ मान्नेहरू छौँ। हाम्रो बुद्ध धर्म विषयमा हामी चाहिँ बुद्धिस्ट भन्छौँ, तर हामीलाई बुद्ध धर्म विषयमा त्यति ज्ञान छैन। कारण के हो भन्दाखेरि चाहिँ हामीलाई त्यो एक्सेस भएन। हिन्दू धर्म भन्नुहोस्, रामायण महाभारत हाम्रो सबै मान्छेले कण्ठ गरेका छन्, सबैलाई चाहिँ त्यो चाहिँ स्टेप स्टेप थाहा छ। कारण के हो, त्यो चलचित्रको माध्यमबाट त्यो चाहिँ उहाँहरूले चाहिँ ब्रोडकास्ट गर्नुभयो, सबै हामीले हेऱ्यौँ, कथा चाहिँ आकर्षक बनाउनु भयो। अहिले हामी हिन्दूहरूको चाहिँ यो रामायण र चाहिँ अब चाहिँ महाभारत हामी चाहिँ तपाईँको चाहिँ कण्ठ गर्छ। कारण के हो भन्दा उहाँले चाहिँ त्यो मिडिया प्रयोग गर्नुभयो, त्यो चलचित्रको माध्यमबाट चाहिँ त्यसको यति स्ट्रङ चाहिँ भूमिका हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रचार हुँदो रहेछ। त्यस कारण यी यस्ता चलचित्रहरू भनेको चाहिँ तपाईँहरूले चाहिँ बनाउन गाह्रो छ डेफिनेटली चाहिँ, तैपनि चाहिँ त्यसको चाहिँ माध्यमबाट हाम्रो चाहिँ धर्म भाषा संस्कृतिहरू चाहिँ जोगाउन सक्यौँ भनेदेखि, फेरि म भन्दिनँ यो चाहिँ धर्म भाषा संस्कृति शेर्पाको धर्म भाषा संस्कृति जोगायौँ भनेदेखि यो राज्यको सम्पत्ति हो, यो राज्य सत्तामा बस्ने मान्छेले बुझ्नुपर्ने हो। तर उहाँहरू भुजपचाइरहनु भएको छ, उहाँहरू चाहिँ एउटा चाहिँ गाइडेड मनस्थिति जानुभएको छ, त्यो गलत हो।
सूचना तथा अन्तर्राष्ट्रिय सम्बन्ध अधिकृत चलचित्र विकास बोर्डका व्यक्तित्व अधिकृतज्यू आनन्द घिमिरेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हामी अहिले 2026 सालको चलचित्र ऐन र 2057 सालको चलचित्र नियमावलीलाई टेकेर हामी काम गर्ने बाध्यता हामीमाथि रहेको छ, किनकि समयानुकूल ऐन र नियमहरू संशोधन गरेर आदिवासी चलचित्र र सम्पूर्ण नेपाली चलचित्रका यावत समस्याहरूलाई हामीले चाहिँ समाधान गर्न सकिरहेका छैनौँ, किनकि यो नीतिगत तहमा नै ऐनमा नै संशोधन गर्नुपर्ने कामहरू छन्, सेन्सरका कुराहरू छन्, त्यसपछि चलचित्र दर्तामा पनि केही अलिकति झन्झटिलो भएको छ भन्ने कुराहरू पनि यहाँ आइरहेका छन्। र विशेष रूपमा म यो चलचित्रका टिम र यसका लिडर आङ्निमा शेर्पाज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि चलचित्र निर्माण भनेको एउटा आफैमा चुनौतीपूर्ण काम हो। त्यसमाथि पनि एउटा महिलाले चाहिँ चलचित्र निर्देशन गर्नु भनेको झनै जटिल र एकदम चुनौतीपूर्ण नै छ। त्यसमा पनि उहाँले जुन साहस लिएर अगाडि बढिरहनु भएको छ, उहाँको हरेक कदममा हाम्रो साथ सहयोग रहि नै रहनेछ। मैले उहाँ चलचित्र दर्ता गर्दादेखि नै उहाँलाई मैले राम्रोसँग चिन्छु र उहाँसँग नै सहकार्य पनि गरिरहेको छु। मैले दिन सक्ने सल्लाह सुझावहरू उहाँलाई दिँदै आइरहेको छु, किनकि यो चलचित्रले पक्कै पनि शेर्पा जातिको भाषा, कला, संस्कृतिलाई विकास, प्रवर्धन, सम्वर्धन मात्र होइन, चलचित्रको माध्यमबाट एउटा पर्यटनलाई पनि प्रवर्धन गर्ने छ मैले आशा लिएको छु। आगामी दिनमा तपाईँहरूसँगै म रहिरहनेछु र तपाईँहरूका समस्याहरू, तपाईँहरूका हरेक काममा चाहिँ साथ सहयोग गरेर अगाडि बढ्नेछु र सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिँदै मेरा मन्तव्यहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अर्का कलाकार छोङ्बा शेर्पाज्यू, छोङ्बा शेर्पाज्यू। त्यस्तै गरी म अनुरोध गर्न चाहन्छु यो समयमा हुन्छ, उहाँलाई हामी सम्मान गर्दैछौँ। त्यस्तै गरी निर्देशक, राइटर, गीतकार, सङ्गीतकार र गायिका पनि हुनुहुन्छ, बहुमुखी प्रतिभाका धनी व्यक्तित्व। त्यस्तै गरी म अनुरोध गर्न चाहन्छु छिरिङ शेर्पाज्यू। त्यस्तै गरी हामी सरासरी अर्का व्यक्तित्व हुनुहुन्छ, पूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै गरी उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्न रहेछ। त्यस्तै
लाउनु पर्यो कि चाहिँ खोज्न सक्नु पऱ्यो क्या, खोज्न पनि नसक्ने, मार्नु नजान्ने, अनि त्यो चाहिँ कन्डिसन भयो।
दर्शकहरू, यति बेला मसँग हुनुहुन्छ टिन्छेन फमाका नायिका छिरिङ शेर्पा। छिरिङजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज सार्वजनिक भएको छ अथवा आज औपचारिक रूपमा नै यस चलचित्र को ब्यानर पोस्टर सार्वजनिक भएको छ। तपाईँको साह्रै रमाइलो इभेन्ट अथवा यो सुटिङको क्रममा रमाइलो कुरा चाहिँ सेयर गरिदिनु, जस्तो 6400 मिटरसम्म पुग्नुभयो सुटिङको क्रममा, कुनै त्यस्तो रमाइलो इभेन्ट?
हजुर, हामी त्यो सिन्सारे डाँडा भन्ने ठाउँमा गएको थियौँ। त्यतिखेर चाहिँ अलिक गाह्रै परेको थियो, गोठमा सुत्ने, अब गोठमै पकाएर खाने यस्तो भएको थियो होइन। हल्का होइन टोइलेटको चाहिँ अलिक प्रब्लम भएको थियो, त्यो चाहिँ मलाई याद छ। अरू त त्यस्तै छ, अरू त रमाइलो भयो सबै। किन आफू नि यही फिल्डमा भएको कारणले त्यस्तो दुःख जस्तो लाग्दैन, दुःख भए पनि अनि अब दुःखसँग लडेर केही गर्नुपर्छ जस्तो लाग्छ मलाई, त्यही भएर त्यस्तो दुःख चाहिँ लाग्दैन। इभन होइन अब सुटिङहरूमा म एकदम रमाइलोसँग आफ्नो रोल्सहरू सबै आफै रमाइलो गर्छु। म आफै पनि त अलिकति शेर्पा भाषा राम्रोसँग बोल्न जान्ने छुइनँ, त्यही पनि यो फिल्ममा चाहिँ के देखाउँछ भने शेर्पा भाषा, यो शेर्पा भाषा मात्र नभएर विभिन्न जात जातिहरूको भाषा कतिको इम्पोर्टेन्ट छ, त्यही माथि अहिलेको भर्खरको युवाहरूले कतिको जान्नुपर्ने छ भन्ने चाहिँ यो फिल्मले देखाउन आँटेको छ। र मलाई लाग्छ यो फिल्म चाहिँ सम्पूर्णले हेर्नै पर्ने हो, किनकि अब भाषा संस्कृति जोगाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यही भएर सबैले हेरिदिनुहुन्छ भन्ने म भित्रैदेखि नै खुसी चाहन्छु। त्यही भएर हजुर एकदम।
आशा अपेक्षा राख्नुहुन्छ तपाईँ?
हल्का डर पनि लाग्दो रहेछ, किनकि फर्स्ट टाइम प्लेनमा गएको थिएँ म, अनि त्यहाँ पुगेपछि चाहिँ एकदम गर्मी थियो। मलाई चाहिँ त्यहाँ गएर रमाइलो भन्नाले रमाइलो त त्यति एक्साइटेड चाहिँ थिएन, तर त्यहाँ गएर कहिले फर्क्यौँ जस्तो चाहिँ भएको थियो कि, किनकि त्यहाँको अब माहौल त्यस्तो राम्रो थिएन, मलाई त्यस्तो मन परेन। अब फोहोर धुवा धुवा जस्तो भए पनि मलाई चाहिँ अब मेरो आफ्नै नेपालै मनपर्छ। टिन्छेन फमा सकिने बित्तिकै मलाई चाहिँ एउटा अफर आएको थियो, फिल्मको अफर, र अहिले चाहिँ त्यसको वर्कसप चलिरहेको छ। फिल्मको नाम चाहिँ माउन्टेन रहेको छ र हाम्रो दार्जिलिङको ढोमा आजी हुनुहुन्छ एपी शेर्पा चुजु, उहाँहरूको म्युजिक भिडियो प्रोजेक्ट पनि मैले अब आउँदो दिनमा गर्दैछु। त्यति नै हो।
ओके, जे होस्, यो चलचित्र पश्चात तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँको डिमान्ड बढी नै राखेको छ। हस्, यहाँको यो समयको लागि धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि र तपाईँको यो दिया मिडियाको लागि पनि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, यति बेला मसँग हुनुहुन्छ चलचित्र निर्देशक, टिन्छेन फमाका निर्देशक, लेखक, सङ्गीतकार र गायिका कुङ्गा, गायिका आङ्निमा शेर्पा कुङ्गा र केल्सन केस गायक। उहाँहरू दुवैजनालाई म स्वागत गर्छु।
नमस्ते।
नमस्ते।
थोरै कुराकानी गरौँ।
भनेर एउटा यो मुभी चाहिँ अब छ हैन। त्यसो अब दर्शकहरू सम्पूर्ण हैन, अब यो मुभीको प्रतीक्षामा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी हैन, जो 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 हैन मुभीप्रति जो जो चाहिँ अब इन्ट्रेस्ट हुनुहुन्छ हैन, गीत सङ्गीत प्रेमीहरूले एकचोटि यो मुभी हेरेर हैन साथ सपोर्ट हौसला माया गरिदिनुहुन्छ भन्ने पूर्ण मलाई आशा छ।
त्यस्तै गरी मसँग गायक हुनुहुन्छ केल्सन केसी, तपाईँको भूमिका चाहिँ यसमा के छ?
मेरो चाहिँ बाउको रोल, अनि त्यसमा चाहिँ शेर्पा गाना एउटा टिन्छेन फामाको गाना, अनि त्यसमा चाहिँ टुङ्ना त्यो प्लेब्याक भनौँ न, त्यो टुङ्ना बजाउने, अनि त्यो र अनि गाना र अनि बाउको रोल चाहिँ मेरो त्यो त्यस मुभीमा छ।
यो चलचित्रले यङ जेनेरेसनलाई पनि एक किसिमको सन्देश प्रदान गरेको छ युवाहरूलाई। हुन त शेर्पा भाषा बुझ्नेहरू आमा बुबा हजुरबुवाहरूको लागि पनि यो चलचित्र उपयुक्तै नै छ, राम्रो बनेको छ भन्ने त्यो विश्वास त छ। र यङ अहिलेका युवाहरूले पनि जो चाहिँ कतिलाई भाषै आउँदैन होला, कतिलाई शेर्पा भाषाको विषयमा भन्दा अन्य अन्य भाषामा उनीहरू एक्सपर्ट हुँदै गइरहेको होला, उनीहरूको लागि पनि यो चाहिँ विशेष चलचित्र हो भन्ने लाग्छ। तपाईँ त युवा पनि हुनुहुन्छ।
अभियसली त्यो चाहिँ शेर्पाको संस्कृति भाषाको लागि एकदमै रिलेटेड भनौँ न मुभी बनेको छ भन्न चाहन्छु।
मलाई जहाँसम्म लाग्छ हैन, जो मान्छे चाहिँ आफ्नो भाषा संस्कार संस्कृति हैन, आफ्नो शेर्पा विशेष गरी यो अब म एउटा शेर्पा भएको नाताले हैन, मैले यो विशेष अब मेरो फिल्म चाहिँ अब शेर्पा सोसाइटीकै लागि हैन, शेर्पा समुदायकै मान्छेको लागि बनाएको हो हैन। उहाँहरूले नै माया गरेर चाहिँ उहाँहरूले मलाई विश्वास छ हैन, उहाँहरूले हेर्नुहुनेछ, एकचोटि बुझ्नुहुनेछ हैन, फिल्मको बारेमा चाहिँ एकचोटि अनुसन्धान गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। मलाई एउटा सहज पनि छैन यो फिल्म बनाउन, हामी एउटा नारी भएको हुनाले धेरै गाह्रो छ हैन। धेरै कुराहरूमा चाहिँ एकदम अप्ठ्यारो परिस्थितिमा पनि मैले चाहिँ अब यो फिल्मलाई अनि धेरै सङ्घर्ष गरेर कम्प्लिट गरेँ हैन। मैले के भन्छ निकै अब रातारात गरेर पनि यो फिल्म कम्प्लिट गर्नको लागि चाहिँ म दिनरात खटेर चाहिँ यो फिल्म कम्प्लिट गरेरै छाडेँ हैन। अब चाँडै चाँडै चाहिँ अब यो प्रदर्शनमा आउँदैछ हैन।
ठ्याक्कै डेटै भन्दै न, असोज 26 गते।
डेट असोज 26 गते हजुर, साँझ 5 बजेदेखि चाहिँ अब यो गोपीकृष्ण हलमा रिलिज हुँदैछ। साथै देश विदेशतिर मलेसियातिर हैन, सोलु सबै अब देश विदेशतिर चाहिँ अब चाँडै प्रदर्शनमा यो हालिसकेको छौँ यो फिल्म चाहिँ हैन। हजुर,
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ समयको लागि।
thank you, धन्यवाद।
हस्, thank you. नायक हुन पाउँदाखेरि अथवा नायक भएर अहिले विभिन्न पम्पलेट, पर्चा होइन, टिकटहरूमा तपाईँको नाम, पोस्टर ठुलो ठुलो होर्डिङ बोर्डमा आउँदैछ, कस्तो अनुभूति भइरहेछ आज?
खुसी छु, किनभने हाम्रो शेर्पाको एउटा भाषा, कला, संस्कृतिलाई जगेर्ना गर्ने यो एउटा म एउटा नायक भन्दा पनि अब अरूले बनाएको हो मलाई नायक, म आफैले चाहिँ आफैलाई नायक भन्दिनँ, किनभने यस्तो खालको भूमिकामा चाहिँ मैले चाहिँ निर्वाह गर्न पाएकोमा म अत्यन्तै खुसी र एउटा गर्व पनि मान्दछु। अहिले पछिल्लो समयमा आएर चाहिँ हाम्रो शेर्पाहरू चाहिँ अब विभिन्न ठाउँमा छ, सोलुखुम्बुदेखि लिएर रामेछाप, दोलखा, हाम्रो नेपालमा विभिन्न ठाउँमा चाहिँ शेर्पाहरू बसोबास गर्दै आइरहेछ। र अहिले पछिल्लो समयमा सम्पूर्ण यहाँ अहिले काठमाडौँ बसिसक्नुभयो र कतिपय आफ्नो बाध्यतावश कारणवश सबै विदेशी नै भएको छ। त्यसै कारणले भाषाहरू धेरै जस्तो प्रायः लोप हुँदै गएको देखिन्छ। त्यही कारणले हामीले चाहिँ यही भाषालाई अहिलेको युवा पुस्ता र पछि पछि आउने युवाहरूलाई पनि केहीसम्म केही हदसम्म चाहिँ राहत अथवा केही सहयोग स्वरूप केही मिल्छ भन्ने आशाले चाहिँ हामीले चाहिँ यस चलचित्रमा चाहिँ एउटा त्यसरी खेलेको छ।
गाह्रो रहेछ होइन, त्यही भएर त्यो पनि मेरो रोल चाहिँ गाइडको रोल भएपछि अब हिमालमा अभिनय गर्नुपर्ने, यति गाह्रो हिउँमाथि लड्नुपर्ने, हिउँमाथि त्यो त अब एकदमै कतिपय मान्छेले चाहिँ हिउँमा खेल्न कति रुचाउँछन्। म एउटा त्यही फिल्डमा काम गरेर चाहिँ सजिलो पनि भयो। त त्यहाँ चाहिँ लड्दाखेरि तपाईँको एकचोटि चाहिँ तपाईँको जस्तो कि एउटा स्टन्ट गरेको थिएँ भनौँ न, अब टिन्छेन फामाको मेन फामा चाहिँ बित्नुभयो, एउटा स्टन्टमा चाहिँ 20 मिनटसम्म चाहिँ हिउँमा छोपेर राखी अवस्था थियो, एकदमै चिसो हुन्छ नि, तर नि एकदम
20 मिनटसम्म हिउँमा
ए हजुर रमाइलो भयो। र हजुर 6400मा चाहिँ थोरै त्यहाँ चाहिँ अलिक अब गाह्रो भने त त्यो एकदमै अक्सिजनको कारणले गाह्रो हुन्छ।
गाडिनुपर्ने।
त्यो त अवश्य भाषाको एकदम भाषा बिनाको चाहिँ अब तपाईँको कस्तो हुन्छ होइन, जस्तो कि कोही ठाउँमा हामी बोलिरहेको हुन्छौँ, अब त्यो ठाउँमा अरू मान्छे आउँदा उसलाई कति अप्ठ्यारो फिल हुन्छ हामीले पनि बोल्दा। त्यही भएर भाषा यति यति हामीलाई एकदमै अहिले हामी जस्तो 50% चाहिँ घटेको छ नि भाषा, र यसले अहिले हामी जस्तो युवाहरूले चाहिँ यसलाई चाहिँ थोरै जगेर्ना र यसलाई गर्ने भने अबको 20 वर्षपछि भनौँ त्यो चाहिँ हराउँदै हराउँदै गएपछि जस्तो विदेशतिर बस्नुहुन्छ कतिपय मान्छेहरू र उहाँहरूले बिर्सिँदै गएको छ। जस्तो कि अहिले चाहिँ यहाँ शेर्पा भाषाको क्लास, आफ्नै भाषाको क्लास लिइरहेको भन्दाखेरि अलिकति कस्तो नमजा जस्तो लागिरहेछ। अनि र मलाई चाहिँ लाग्छ शेर्पा भाषा आफ्नो एउटा जाति भएपछि प्रत्येकले चाहिँ आफ्नो भाषा बुझ्नु र बोल्नु आउनु एकदम जरुरी जस्तो देखिरहेको छ मैले चाहिँ।
अब यो चलचित्रले थोरै भए पनि सिकाउनेछ, शिक्षा दिनेछ होइन। अब सबैभन्दा पहिला चाहिँ अब आफ्नो मातृभाषालाई माया गर्नुपर्छ सबै युवाहरूले। यदि हामी हाम्रो भाषा छैन भने हाम्रो के भन्छ जाति अस्तित्व हुँदैन। त्यसैले हामीले भाषालाई चाहिँ एकदम धेरै माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्छु।
Nomos Beauty and Skin Care. Facial, hair cutting, manicure, pedicure साथै विभिन्न तालिमहरू हामी उपलब्ध गराउँछौँ। Nomos Beauty and Skin Care, opposite side of Boudha Gate. Sherpa Fodojin Language and Training Center Private Limited. Sherpa, अङ्ग्रेजी, जापानिज, कोरियन साथै विभिन्न तालिमका लागि हरदम सेवामा समर्पित। Sherpa Fodojin Language and Training Center, Boudha. New Sherpa Restaurant, Ramhiti. Traditional Sherpa food, rilduk phentuk, आलु रोटी, ढिँडो गुन्द्रुक। New Sherpa Restaurant, Ramhiti.
Diya Channel.